स्थानीय तहको निर्वाचनमा समेत मत हाल्ने मौका नपाएका नयाँ मतदाताले पहिलो पटक हुन लागेको संघीय निर्वाचनले नयाँ संविधान कार्यान्वयन हुने भन्दै उत्साह व्यक्त गरेका छन्। मतदान महादान हो भन्दै सुन्दै आए पनि मतदान गर्न नपाएका मतदाताहरू पहिलो पटक मतदान गर्न आतुर भएका हुन्।
भोट हाल्न एकदमै उत्साहित छु।
मत त हाल्नुपर्छ, हेर्नुहोस्, आफ्नो राइट प्र्याक्टिस गर्नुपर्छ र कसले कसलाई ल्याएर काम गराउन लाउने हो त्यो चाहिँ आफूले पाएको अधिकार युटिलाइज गर्नुपर्छ।
मतदान गर्न त उत्साहित हो।
भोट हाल्न चाहिँ अत्यन्त उत्साहित।
भोट हाल्नमा एक्साइटेड नै छु।
संविधान कार्यान्वयन हुने गरी देशको संघीय व्यवस्थाको पहिलो चुनावमा भोट हालेर सही नेता छान्ने मौका पाएको भन्दै नयाँ मतदाता उत्साहित पनि देखिएका छन्।
जनताको मतबाट चुनिएर आएका प्रतिनिधिहरूबाटै शासन सञ्चालन गर्ने जुन पद्धति हो, त्यसले चाहिँ अब यदि नेताहरूले चाहिँ जनताको अभिमतलाई चाहिँ सच्चा रूपमा त्यसलाई अलिकति कार्यान्वयन गर्यो भने देशको मुहार फेर्छ होला जस्तो लाग्छ मलाई। त्यसकारण अलिकति यो निर्वाचनसँग चाहिँ म उत्साहित नै छु।
कतिपयले भने संघीय निर्वाचनले मुलुकको विकासको लागि महत्वपूर्ण भूमिका खेल्ने भन्दै मतदाताहरूले यसको कार्यान्वयनमा भने अझै आशंका व्यक्त गरेका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भए पनि ठूला दलले विगतका निर्वाचन जस्तो प्रतिनिधि सभालाई मात्र महत्व दिएर ठूला नेता प्रतिनिधि सभामा उठाएको भन्दै यो निर्वाचनले प्रदेश सभालाई अझै छायामा पारेको गुनासो छ।
ठूला दलका नेताहरू सबै प्रतिनिधि सभाका लागि लड्नु भएको छ, प्रत्यक्ष निर्वाचित उठ्नु भएको छ, तर प्रदेश सभाको लागि चाहिँ अलिक प्राथमिकता जति पाउनु पर्ने हो त्यो चाहिँ पाएको छैन जस्तो मलाई लागेको छ।
नयाँ मतदाता अधिकांश 18 देखि 20 वर्ष उमेरका छन्। मतदान गर्ने रहर यस पटकको निर्वाचनले पूरा गर्ने युवा मतदाताहरू अरूको लहै लहैमा नभई आफ्नै स्वविवेक प्रयोग गरेर मतदान गर्दैछन्। काठमाडौँ जिल्लामा मात्र यो पटक 44,500 भन्दा बढी मतदाता थपिएका छन्। जिल्ला निर्वाचन कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिका सहित 10 स्थानीय तहमा 44,757 मतदाता थपिएका छन्। काठमाडौँ जिल्लामा स्थानीय तह निर्वाचनको समयमा 5,59,400 मतदाता थिए। अब काठमाडौँमा 6,04,157 मतदाता पुगेका छन्।